नमस्कार, म आज गाउँ र सहरको विषयमा केही कुरा बोल्दैछु। तपाईले देखिरहेको यो दृश्य हो दाङ जिल्ला लमही नगरपालिका वार्ड नम्बर 6 देउपुर। जुन ठाउँ हेरिरहनु भएको छ यस ठाउँमा आजभन्दा 4 वर्ष अगाडि धानका बालाहरू झुलिरहेका हुन्थे भने मकैका ठुला ठुला घुङ्गाहरू फलिरहेका हुन्थे। तर आज 4 वर्षकै बीचमा यस ठाउँमा कङ्कटले भरिएको छ। यस ठाउँमा जति पनि बासिन्दाहरू बसिरहनु भएको छ यी सबै पहाडबाट झर्नु भएको हो। हामी जति पनि पहाडबाट झरिरहेका छौँ, पहाडमा रहन्जेल पहाडको महत्त्व हामीले बुझ्न सकेका हुँदैनौँ। सबै कुरा बजार र सहरमा छ भन्ने भरम हामी गाउँमा रहँदासम्म परिरहेको छ। हामीले गाउँमा बस्दा गाउँमा केही पनि छैन भन्ने तर्क लगाइरहेका हुन्छौँ, तर सहर झरिसकेपछि मात्रै थाहा हुन्छ गाउँमा धेरै कुराहरू रहेछन्। सहरमा आई 10 दूरदेखि 5 दूरदेखि 10 दूर जग्गा लिएर घर बनाएर बसिरहेका हामीहरू निकै सास्ती भोग्न बाध्य भएको प्राय गरी देखिन्छ। कतिपयले यस ठाउँमा आई घर मात्र निर्माण गरी बस्दा तरकारी समेत लगाउन मिल्ने बारी पनि हुँदैन। गाउँमा केही छैन भन्नेहरूको लागि गाउँमा तरकारी फल्ने बारी छ, फलफुल फल्ने बारी छ, गाउँमा मरमसलाहरू फल्ने बारी छ भन्ने कुराहरू हामी भुलिरहेका हुन्छौँ। गाउँमा बसिरहँदा हामीले भैँसी पाल्न सक्छौँ, गाई पाल्न सक्छौँ, बाख्राहरू पाल्न सक्छौँ, जसअनुसार घरको आर्थिक स्तर पनि धेरै मजबुत हुन्छ। यदि सहरमा झरियो र गाउँकै आर्थिक स्तरको आधारमा झरियो भने सहरको बसाइ निकै कष्टपूर्ण हुने गर्दछ, किनकि यहाँ काम गर्नका लागि पनि गाउँमा जस्तो सजिलो छैन। किनकि यहाँ गर्मीयाममा निकै गर्मी हुने र जाडो महिनामा निकै जाडो हुने भएकोले गाउँमा जस्तो खेती उत्पादन गर्नको लागि हामीले सक्दैनौँ। हामी आधा जीवन पहाडमा बिताएकाहरूको लागि वास्तवमा तराई क्षेत्र भनेको त्यति सुन्दर लाग्दो रहेनछ। हामीले शहर पनि नराम्रो त होइन, यहाँ सेवा सुविधाहरू प्रशस्त मिल्छन्, तर जुन पैसा कमाउनेहरूको लागि पर्याप्त छ। शहरमा पैसा छ भने सबै आफ्ना हुन्छन् र सबैले माया पनि गर्छन् र सबैले हेलो हाई पनि गर्छन्। तर गाउँमा पैसा भए पनि नभए पनि जीवन आहा आहामै भएर चलिरहेको हुन्छ। यसर्थ म आज भन्न चाहन्छु, यदि कसैले गाउँ छाडेर सहर छिर्ने योजना बनाउनु भएको छ भने एकपटक आफूलाई सोच्नै पर्ने अवस्था पनि आएको छ। के थाहा भोलि सहरबाट गाउँ फर्कने दिन पनि नआउला भन्न सकिँदैन। यस्तै सहरको बसाइ वृद्धि हुँदै जाने, सङ्कट पैदा हुने, गर्मी यत्तिकै बढ्दै जाने हो भने एक दिन गाउँका मान्छेहरू सहर झर्ने नभई सहरका मान्छेहरू गाउँमा घडेरी किनेर सर्ने दिन पनि आउन सक्ने उच्च सम्भावना छ। आज सहरबाट सहरका नजिकका डाँडाहरूमा घडेरी किन्नेहरूको लाइन पनि छ। धन्यवाद।